नमस्कार, आज एउटा साधारण प्रश्नबाट सुरु गरौँ। तपाईँले सोसियल मिडिया खोल्दा कति सेकेन्ड लाग्छ एउटा डबल मिनिङ क्याप्सन, बढी फोकस रिल वा सेमी न्युडिटी क्लिप तपाईँको स्क्रिनमा देखिन? 10 सेकेन्ड, 5 सेकेन्ड वा पहिलो स्क्रोलमा नै? तपाईँहरूमध्ये धेरैले यसलाई टाइम पास, इन्टरटेनमेन्ट भनेर इग्नोर गर्दै आउनुभएको छ। तर यदि म भनौँ, यही टाइम पासले नेपालको सोसियल मिडियालाई बिस्तारै एक किसिमको अनलाइन कोठामा बदलिरहेको छ, जसबाट पैसा अरूले कमाइरहेका छन् र असर तपाईँको दिमाग र समाजमा परिरहेको छ। र सबभन्दा डेन्जरस कुरा के छ भने यसको जिम्मेवार अरू कोही होइन, तपाईँ आफै हुनुहुन्छ। नेपालमा आज 80% भन्दा धेरै घरमा इन्टरनेट पुगेको छ। 1 करोड 60 लाखभन्दा बढी मानिस इन्टरनेट युज गर्छन्। तर यहाँ अझै सकिङ फ्याक्ट के छ भने प्रत्येक महिना 9-10 मिलियन एकाउन्टबाट एडल्ट कन्टेन्ट सर्च गरिन्छ। र 2026सम्म आइपुग्दा नेपालको सोसियल मिडिया केवल ट्यालेन्ट देखाउने प्लेटफर्म मात्र रहेन, धेरै हदसम्म शरीर र सस्तो लोकप्रियताको व्यापार भइसकेको छ, जहाँ कलाको होइन, अश्लीलताको भ्याल्यु बढी छ। आखिर कसले खाँदैछ हाम्रो संस्कार? कसरी फेसबुक र इन्स्टाग्रामको एल्गोरिदमले तपाईँको दिमागलाई स्लो पोइजन खुवाइरहेको छ? आजको यो भिडियोमा हामी यही भल्ग्यारिटी बिजनेस मोडलको पुरा क्रोनोलोजी बुझ्नेछौँ। यो बुझ्न सबभन्दा पहिला हामीले तिनवटा मेन कुरा जान्नु आवश्यक छ। पहिलो, सोसियल मिडियाले हाम्रो दिमागको कमजोरीलाई कसरी पढ्छ र त्यही कमजोरीलाई टार्गेट गरेर अहिले नेपालमा सेमी न्युडिटी कन्टेन्टको व्यापार भइरहेको छ। दोस्रो, भारतबाट सुरु भएको ट्रेन्डले कसरी नेपाली युथलाई भल्गर कन्टेन्ट बनाउन र हेर्न इन्फ्लुएन्स गरिरहेको छ। र तेस्रो, हामीले स्क्रोल गरेको, लाइक गरेको र कमेन्ट गरेको हर एक चिजले हाम्रो दिमाग र हाम्रो समाजलाई कसरी स्लोली चेन्ज गरिरहेको छ। अब कुरा यहीँबाट अगाडि बढ्छ, किनभने यो प्याटर्न अचानक बनेको होइन। इन्डियामा भल्गर एन्ड क्रिन्ज कन्टेन्ट र न्युडिटी केही वर्षदेखि पिक पोइन्टमा छ। त्यहाँ अहिले धेरै बोल्ड इन्फ्लुएन्सरहरू छन्। उनीहरूको फर्मुला सिम्पल छ: भल्गर र क्रिन्ज कन्टेन्ट बनाउने, भ्युज र लाइक्स गेन गर्ने र यस्तो कन्टेन्टमा इजिली मिलियन्समा भ्यू पनि आइहाल्छ। यस्ता क्रिएटरहरू इन्स्टाग्राम, टेलिग्राम, प्राइभेट वेबसाइट मार्फत महिनामा लिटरली लाखौँ कमाइरहेका छन्। कतिले फ्यान सब्सक्रिप्सनबाट मात्र 59 लाख जति कमाएको डेटा छ। नेपालतिर पनि प्याटर्न ठ्याक्कै उस्तै हुँदैछ। हामीले टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सर्ट जता हेर्दा पनि यो कुरा देखिन्छ। थोरै बोल्ड पोस्ट, थोरै डबल मिनिङ डायलग र भ्युज मिलियन्समा। यही हो यस गेमको सिम्पलेस्ट फर्मुला। अहिले कन्टेन्ट स्ट्रङ हुन जरुरी छैन, कन्टेन्ट भिजिबल हुन चाहिन्छ। अनि भिजिबल हुनका लागि धेरै क्रिएटरहरूले सबैभन्दा सजिलो सर्टकट खोजिरहेका छन्। हामीले धेरै पटक सुनेका छौँ, फलानु टिकटकरले लाखौँ कमायो, फलानु इन्स्टाग्राम इन्फ्लुएन्सरले घर बनायो भनेर। तर डेटा हेर्दा नेपाल राष्ट्र ब्याङ्कले मात्रै एक वर्षमा युट्युब, टिकटक, फेसबुक जस्ता प्लेटफर्महरूबाट झन्डै 3.5 अर्ब रुपियाँ भित्रिएको देखिएको छ। त्यति बेला हाम्रो माइन्डले एउटा कम्प्यारिजन सुरु गर्छ। डक्टर, इन्जिनियर, स्पोर्ट पर्सन वा अरू कुनै रेपुटेड जब गरेर जीवनभरि कमाउने पैसा यी इन्फ्लुएन्सरहरूले एक वर्षमा कमाउँछन्। तर यो कम्प्यारिजन टोटली गलत छ। यो कम्प्यारिजन बन्दै बन्दैन। एकातिर अटेन्सन र डिजायर बेचेर पैसा कमाउने यी इन्फ्लुएन्सरहरू र अर्कोतिर आफ्नो देश र समाजको लागि केही गरेर पैसा कमाउने बिच कम्प्यारिजन नै बन्दैन। त्यसैले यहाँ प्रश्न कसले कति कमायो भन्दा ठुलो कसरी र के दिएर, के बेचेर कमायो भन्ने हो, जुन हामीले बुझ्नु जरुरी छ। मैले यहाँ कसैलाई पर्सनली पोइन्ट आउट गर्न खोजेको होइन, तर यस प्रकारको ट्रेन्ड र माइन्डसेटले हाम्रो समाजलाई झन् पछि पारिरहेको छ। तपाईँ आफै सोच्नु, जब 14-15 वर्षको बच्चाले यस्तो कन्टेन्ट कन्ज्युम गर्छ, उसको दिमागमा के सोच आउँछ होला? डक्टर बन्नु, लोकसेवा पढ्नु र स्पोर्ट पर्सन बन्नको लागि मेहनत गर्नु टोटली वेस्ट हो। जब यस्तो कन्टेन्टबाट इजिली पैसा कमाइन्छ भने किन मेहनत गर्ने भन्ने एउटा माइन्डसेट बन्न थाल्छ। र यहाँ तपाईँहरूले नोटिस गर्नुपर्ने कुरा के छ भने यी सो कल्ड क्रिएटरहरूले यसलाई फेमिनिजमको नाम दिएर जस्टिफाई गर्न खोज्छन्। तर यदि म तपाईँलाई भनौँ, नेपालको गाउँघरतिर फेमिनिजम भन्ने शब्द टोटली नभए पनि धेरै हदसम्म एक्जिस्ट नै गर्दैन थियो र गर्दैन पनि। महिलाहरू आज नभएर वर्षौँदेखि पुरुष जस्तै काम गर्दै आइरहेका छन्। हलो जोत्ने, घर बनाउने, भारी बोक्ने, पढाउने, लेबर काम गर्ने। तर यहाँ सिटी एरियामा, स्पेसली एजुकेटेड समाजमा कल्चर जस्ट अपोजिट छ। फेमिनिजम भन्नु साथ पुरुषभन्दा माथि, पुरुषभन्दा बढी कमाउनु हो भन्ने कुरालाई बुझिन्छ। तर वास्तवमा फेमिनिजम यानि नारीवाद भनेको के हो, त्यो बुझ्न जरुरी छ। धेरैलाई लाग्छ नारीवाद भनेको महिला भर्सेस पुरुष हो, तर एक्चुअलमा नारीवाद भनेको सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा महिला र पुरुष दुवैले बराबर अधिकार पाउनु हो। मतलब महिला र पुरुष दुई फरक पात्र नभएर एउटै हुन् भन्ने हो। हो, म मान्छु, नेपालमा लैङ्गिक असमानता अहिले पनि उच्च छ।
नेपालको नयाँ संविधान 2072को आर्टिकल 18मा सबै नागरिकलाई समान अधिकार दिएको कुरा उल्लेख छ। त्यसै गरी आर्टिकल 84मा संसदमा 33% महिला सिट अनिवार्य गरेको भए पनि नेपाल जेन्डर इनइक्वालिटी इन्डेक्समा 172 नेसन मध्ये 125 पोजिसनमा छ। कानुन र रियालिटी बीच ठुलो ग्याप छ। महिलाहरूले पाउनुपर्ने हक र अधिकार अहिलेसम्म पनि पाएको छैन। यो कुरालाई डिनाइ गर्न मिल्दैन। अब यहाँ तपाईँहरूको मनमा एउटा क्वेसन रेज हुनुपर्छ, अहिले कुरा केवल हक र अधिकारको मात्र हो? ती इन्फ्लुएन्सरहरू जो अहिले सोसियल मिडियामा सेमी न्युडिटी कन्टेन्टलाई प्रमोट गरिरहेका छन्, के उनीहरूले हक र अधिकार नपाएर यस्तो गरेको हो? के उनीहरूसँग अरू अप्सन नै थिएन भन्ने हो? डिजिटल 2026 अनुसार नेपालमा अहिले करिब 14.8 million social media user छन्। त्यसमध्ये इन्स्टाग्राममा करिब 4.8 मिलियन युजर्स एक्टिभ छन्, मेनली 18देखि 34 वर्षका युथ, जसमा 23% उर्बन यानि सिटी एरियामा बस्छन्। तर सोसियल मिडियामा ट्रेन्ड चलाउने, कन्टेन्ट बनाउने, ब्रान्ड डिल पाउने मेन ग्रुप भने यही सिटी युथ हो। त्यसैले अपर्च्युनिटी र अप्सनको कमीले यस्तो कन्टेन्ट बनाउनु परेको भन्ने कुरालाई यो फ्याक्टले जस्टिफाई गर्दैन। सो यहाँ तपाईँको दिमागमा एउटा क्वेसन आउन सक्छ, उनीहरूले यस्तो कन्टेन्टलाई प्रमोट गर्नुको एक्चुअल रिजन के हो? र यसको सबैभन्दा मेजर कारण आउँछ अटेन्सन। अहिले लङ टर्म स्किल बिल्डिङ भन्दा पनि यस्तो कन्टेन्ट बनाएर भ्युज कमाउन एकदमै सजिलो छ। अब यहाँसम्म आइपुग्दा तपाईँको मनमा यी क्रिएटर्स र इन्फ्लुएन्सरहरू प्रति एउटा नेगेटिभ थट आइसकेको हुनुपर्छ। तर पर्खिनुहोस्, म यहाँ यही कुरालाई च्यालेन्ज गर्नेवाला छु। समस्या केवल क्रिएटरमा मात्रै छैन, समस्या तपाईँहरूमा नि छ। यो होल इकोसिस्टम र एल्गोरिदम यसरी नै डिजाइन गरिएको छ। रिसर्च अनुसार जब ह्युमन माइन्डले नयाँ शरीर वा एक्साइटिङ भिजुअल्स देख्छ, दिमागले तत्काल डोपामिन नामको फिल गुड केमिकल रिलिज गर्छ। सोसियल मिडिया एल्गोरिदमले यही कुरालाई रिइन्फोर्समेन्ट लुपको रूपमा प्रयोग गरेको देखिन्छ। अर्थात् जब तपाईँ एउटा यस्तो रिल हेर्नुहुन्छ, त्यसमा लाइक कमेन्ट गर्नुहुन्छ, एल्गोरिदमले यो कुरालाई बुझ्छ कि तपाईँलाई यही कुरा चाहिएको। त्यसपछि तपाईँको फिड यस्तै रिल्सले भरिँदै जान्छ। त्यसले यस्ता रिल्सहरू सोसाइटीमा स्प्रेड हुनु, यस्ता इन्फ्लुएन्सरहरूले बढी लोकप्रियता पाउनुमा उनीहरूभन्दा पनि भ्युवर्सहरूको बढी दोष देखिन्छ। अब यहाँ फेरि तपाईँहरूको मनमा एउटा क्वेसन आउन सक्छ, त्यसो भए यो सबैमा भ्युवर्सको गल्ती छ। तर म यहाँ फेरि पनि तपाईँहरूलाई च्यालेन्ज गर्छु, यसमा भ्युवर्सको मात्र दोष छैन, यसमा हाम्रो सोसाइटी र whole social media algorithm involve छ। र सबभन्दा पहिला हामी सोसियल मिडिया इकोसिस्टमलाई बुझौँ। मेटाको अनुसार इन्स्टाग्राममा 99% harmful content proactively remove हुन्छन्। तर डेनमार्कको डिजिटल सेफ्टी समूह डिजिटल एन्सबलले मेटाले गरेको यो दाबी ठिक छ कि छैन भनेर परीक्षण गर्न एउटा प्राइभेट सेल्फ हार्म नेटवर्क बनाएर यस नेटवर्कमा 13 वर्षका बच्चा जस्ता देखिने फेक प्रोफाइल बनाएर एक महिनासम्म ब्लड, रेजर ब्लेडदेखि लिएर सेल्फ हार्मलाई सिधा मोटिभेट गर्ने जस्ता 85वटा सेल्फ हार्म सम्बन्धी पोस्ट राखिएको थियो। तर एक महिनाभरि मेटाले इन्स्टाग्रामबाट आफैले एउटा पनि पोस्ट हटाएन।
Instagram also displayed the warning screen to individuals who were searching for child abuse material. These results may contain images of child sexual abuse. And then you gave users two choices: get resources or see results anyway. Mr. Zuckerberg, what the hell were you thinking?
यहाँ क्वेसन एकदम सिम्पल छ। इन्स्टाग्रामले सेल्फ हार्म जस्तो हाई रिस्क कन्टेन्टलाई डिलिट गरेर रिमुभ गर्न सक्दैन भने सेमी न्युडिटी र भल्गर कन्टेन्ट जुन कम्पेरिटिभली लो रिस्क कन्टेन्टलाई कसरी हटाउन सक्छ?
37% of teenage girls between 13 and 15 were exposed to unwanted nudity in a week on Instagram. You knew about it. Who did you fire?
Senator, this is why we're building all tools.
Who did you fire?
Instagram nudity push गर्न एल्गोरिदम बनेको होइन भन्ने कुरा मेटाले दाबी गर्छ, तर यो कुराले मेटर नै गर्दैन। सोसियल मिडियाले एउटै भाषा बुझ्छ अनि त्यो हो इङ्गेजमेन्ट। र मैले अगाडि भने जस्तै यो एउटा रिइन्फोर्समेन्ट लुप हो। लुप एकदम सिम्पल छ। जति धेरै इङ्गेजमेन्ट त्यति धेरै लाइक्स र भ्यू, जति धेरै लाइक्स र भ्यू त्यति धेरै क्रिएटरहरूलाई यस्तो भिडियो बनाउन मोटिभेसन पाइन्छ। यी कन्टेन्टहरू रेपिडली स्प्रेड हुनुको अर्को मेजर रिजन हो हाम्रो सोसाइटी। नेपालमा जसले जतिसुकै जे भने पनि, जुनसुकै कानुन आए पनि यहाँ पितृसत्ता कायम नै छ। अर्थात् हाम्रो समाज एउटा पुरुष प्रधान समाज हो। अन्तर्राष्ट्रिय अध्ययनले देखाउँछ कि अनलाइन एडल्ट कन्टेन्ट कन्ज्युम गर्ने 60%भन्दा बढी पुरुषहरू हुन्छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने बेरोजगारी, पढाइको टेन्सन र धेरै साथीहरू विदेशीका कारण पुरुषहरूमा एक्लोपन धेरै छ। स्पेसली हाम्रो समाजमा बच्चादेखि नै के सिकाएको छ भने
केटा मान्छेले रुनु हुँदैन, कमजोर देखिन हुँदैन, समस्या लुकाउनु पर्छ।
केटा मान्छेले रुनु हुँदैन, कमजोर देखिनु हुँदैन, समस्या लुकाउनु पर्छ। यिनै कुराले गर्दा एउटा केटा मान्छे खुलेर आफूलाई समाजको अगाडि राख्न सक्दैन। मेडिसिन एन्ड पब्लिक हेल्थ कम्युनिटीको रिपोर्ट अनुसार 2009देखि 2020सम्म नेपालमा टोटल 42,136 सुसाइड केस रजिस्टर भएका थिए, जसमा मेजोरिटी 57% मेनको सङ्ख्या थियो। अहिले नेपालमा 10 मध्ये एकजना केटा मान्छेले एन्जाइटी फिल गरेको देखिन्छ। त्यसैले रियल वर्ल्डमा रिलेसन बनाउँदा रिजेक्सनको डर हुन्छ र भर्चुअल वर्ल्डले यही कुरालाई सजिलो बनाइदिएको छ। स्पेसली सोसियल मिडियाहरूले पैसा तिरेर अटेन्सन किनेको जस्तो फिल हुन्छ र यही इल्युजनले धेरैलाई रियल रिलेसनसिप भन्दा पनि स्क्रिनभित्रको फ्यान्टेसी इजी र एट्र्याक्टिभ लाग्न थालेको। तर यस्तो कन्टेन्ट कन्ज्युम गर्ने पुरुषहरूमा असर निकै डरलाग्दो छ। रिसर्च अनुसार जति धेरै यस्ता कन्टेन्ट हेरिन्छन्, त्यति नै महिलालाई मानिसभन्दा एउटा अब्जेक्टको रूपमा हेर्ने बानी बस्छ। कम्पेरिटिभली ती पुरुषहरूले रेप, जोक, हेरेसमेन्ट जस्ता कुरा ठिकै हो, मजाक हो भनेर उडाउन तयार हुन्छन्। यसले स्लोली हाम्रो सोसाइटीमा एउटा खतरनाक सोचको विकास हुन्छ। न्युडिटी देखियो भने केटी मान्छेलाई रिस्पेक्ट गर्न नपर्ने। यस्तो सोचले बिस्तारै क्याटकलिङ, टचिङ, हेरेसमेन्ट र वर्स्ट केसमा रेप वा भोइलेन्स जस्ता गम्भीर अपराधसम्म पुग्न सक्छ। नेपाल प्रहरीको साइबर ब्युरोले 2080-81मा दर्ता गरेका 19,730 मध्ये 8,735 साइबर उजुरी महिलामाथिको डिजिटल हिंसासँग सम्बन्धित थिए। र म यहाँ कुनै न्यायाधीश वा कानुन विशेषज्ञ बनेर कसैलाई ठिक वा गलत छुट्याउन खोजेको होइन, तर समाजमा अहिले यस्ता कन्टेन्टहरूको असर स्पेसली यङ चिल्ड्रन र युथहरूको सोच, मेन्टल हेल्थ र भविष्यमा एकदमै डरलाग्दो छ। त्यसैले यो कुरालाई बेवास्ता गर्न सकिँदैन। सरकारले केही गर्छ गर्दैन त्यो प्रश्न छँदैछ, तर सरकारले के गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चीनबाट पनि सिक्न सकिन्छ। ग्लोबल टाइमको एक रिपोर्ट अनुसार चीनको साइबर स्पेस एडमिनिस्ट्रेसनले 2024मा माइनर्सको मेन्टल एन्ड फिजिकल हेल्थलाई हानि पुर्याउने भन्दै 4.3 मिलियनभन्दा बढी हानिकारक कन्टेन्ट हटाएको वा ब्लक गरेको थियो, जसमा भल्गर ल्याङ्ग्वेज युज गर्ने, हिंसात्मक कार्टुन बनाउने र माइनर्सलाई भल्गर तरिकाले प्रयोग गरिएको मार्केटिङ कन्टेन्टहरू इन्क्लुड थिए। त्यही भएर हामीले सारा दोष केवल क्रिएटर वा एल्गोरिदमलाई दिएर पुग्दैन। समाज बदल्नका लागि आजैदेखि तपाईँहरूले आफ्नो लेभलबाट यी तीनवटा काम गर्न सक्नुहुन्छ। नम्बर 1मा कन्टेन्ट हाइजिन। यदि कुनै भिडियो भल्गर लाग्छ भने त्यसमा लाइक, कमेन्ट वा सेयर नगर्नुहोला। तपाईँले गरेको एक लाइक, कमेन्ट वा सेयरले त्यस्ता कन्टेन्टहरूलाई झनै इङ्गेजमेन्ट बढाउँछ। बरु सिधै रिपोर्ट वा नट इन्ट्रेस्टमा क्लिक गर्नुहोला। नम्बर 2मा कन्ट्रोल your mind. धेरैलाई राति वा एक्लो हुँदा यस्तो कन्टेन्ट आकर्षक लाग्छ। त्यो समयमा आफ्नो दिमागलाई सम्झाउनुहोस् कि तपाईँ के हेर्दै हुनुहुन्छ। र नम्बर 3मा आउँछ डिजिटल लिट्रेसी। परिवार वा विद्यालयमा इन्टरनेट र कन्सेन्टको बारे खुलेर कुरा गरौँ। सोसियल मिडिया रियालिटी नभएर एउटा इल्युजन मात्र हो भन्ने कुरा बुझाउनु आवश्यक छ। त्यसैले हाम्रो संस्कृति लोप हुनुभन्दा अगाडि हामीले रियालिटी बुझ्न आवश्यक छ। यस प्रकारको कन्टेन्ट बन्द गर्न साँच्चीकै सरकारको भन्दा तपाईँको हातमा छ। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई एक लाइक र सब्सक्राइबले त्यति धेरै फरक नपर्ला, तर हामीलाई यही कुराले यस्तै भिडियो बनाउन र झन मेहनत गर्न मोटिभेसन पाइन्छ। र साथै यस भिडियोमा तल कमेन्ट सेक्सनमा आफ्नो विचार सेयर गर्नुहोला। धन्यवाद।